कमरेड सङ्घर्षको जीवनसङ्गिनी पम्फा घरती। रुकुमका पम्फा घरती 10 वर्षे जनयुद्धकी योद्धा हुन्। जब श्रीमान माओवादी जनसेनाको कमान्डर भए तब उनका दुःखका दिन सुरु भए। जब हामीले उनको 10 वर्षे जनयुद्धको सङ्घर्षका कुरा सुरु गर्यौँ, उनका आँसु थामिएनन्। थामिउन् पनि कसरी?
आर्मी पुलिसले घर घरमा आइकन मलाई दुःखहरू दियो भाइ। घरमा बस्न पाइनँ, खान पाइनँ, मलाई बढी दुःख भयो।
भाग्यले बाँचेकी पम्फा बाँच्नु नै जीवनको सफलता ठान्छिन्।
म मरिनँ, भाग्यले बाँच्या हुँ।
माओवादी भनेर सबैजनाबाट अपहेलित भइन्, कसैले सहयोग गरेनन्। आफ्नै खेतबारी आफैले जोतेर छोराछोरीको लालन पालन गरिन्।
कसैले माओवादी हो भनेर कसैले हलो लगाउन त्यहाँ मैले आफै जोतेर पनि उबाजिन खाया हुँ भाइ। मैले पनि हलो जोतिन खाया हुँ भाइ, मैले आफै लगाएर पनि खाया हुँ। माओवादी भनेर भाइ हामीलाई बासै नदिने, ओटामा उक्लिन नदिने मेरा छोराहरूलाई।
देश छ।
श्रीमानले शरीरभरि गोली बोकेर बसेका छन्, छोराको खुट्टा भाँचिएर अपाङ्ग छन्। तर पनि राज्यले कहिल्यै फर्केर हेरेन। तर पनि उनलाई कुनै गुनासो छैन।
जनयुद्धमा लागेर तपाईँको श्रीमानको जिउभरि गोली छ
जिउभरि गोली छ भाइ, आङभरि।
अनि छोराको चाहिँ खुट्टा भाँचिएको छ।
छोराको जति खुट्टा भाँचिएर अपाङ्ग छ।
साँच्चै भावुक त तब भयौँ जब उनले हामीलाई भनिन्, हामी कहिल्यै पनि प्रचण्ड पथ छोड्ने छैनौँ, अझै पनि प्रचण्डसँग आशा छ।
प्रचण्डको बाटो हामी भुल्ने छैनौँ भाइ, प्रचण्डको बाटो हामी कहिल्यै पनि भुल्ने छैनौँ। एउटा सुदूरपश्चिमी श्रीमतीहरूलाई हेरिदिनुपर्छ।
आफ्नै ससुरा बित्दा पनि काज क्रिया गर्न नपाएकी पम्फा रुकुम खारा युद्धमा बाल बाल बचेर फर्किएकी थिइन्। त्यसैले त लाग्छ पम्फाको जीवनमा बाँच्नु नै ठूलो सफलता हो।
ससुरालाई गुमाया हुँ भाइ, मैले फाल्न पाइनँ। मेरो ससुराको मैले काजक्रिया गरिनँ भाइ। हामी बड्डा थिए, कालीकोटको चौकी कब्जा गर्ने त्यतिखेर म खाराको घटनामा परेको हुँ भाइ। त्यतिखेर मलाई कालझारका बुटामा पुलिस, सेना पुलिसले पल्टाइ पल्टाइ हेर्थ्यो भाइ, मलाई हामीलाई भेटाइनौँ।
हामी उनी कमरेड सङ्घर्षको जीवन सङ्गिनी पम्फा घरती मगरसँग कुराकानी गरेका छौँ।
मेरो नाम पम्फा घरती, सङ्घर्षकी श्रीमती।
सङ्घर्षजी चाहिँ युद्धकालमा युद्धमा लड्दै गर्दाखेरि तपाईँलाई घरमा के कस्ता खालका समस्याहरू आइपरेका थिए त्यसमा?
घरमा समस्या त कोही कोही आया भाइ, जस्तै सेनाहरूको उहाँहरूको फरार गई जस्तै मलाई समस्या आइपुग्यो। उहाँ जस्तै फरार गई जस्तै मेरै श्रीमानको जस्तै मैले खुट्टा चालेर मेरा छोराहरू पुर्क्याउँ भाइ।
तपाईँलाई आर्मी पुलिसले धेरै दुःख दियो?
आर्मी पुलिसले घर घरमा आइकन मलाई दुःखहरू दियो भाइ। घरमा बस्न पाइनँ, खान पाइनँ, मलाई बढी दुःख भयो। मेरो चित्त दुखिरहन्छ भाइ।
हजुर हजुर। जस्तो हजुरलाई चौकीतिर बोलाउने पनि गर्यो?
हजुर, चौकीतिर बोलायो, खारको 13 जना मार्ने बेला म उहीँ थिएँ भाइ। म मरिनँ, भाग्यले बाँच्या हुँ।
जस्तो उहाँ चाहिँ युद्धमा लड्दै गर्दाखेरि त्यतिखेर फोनहरू हुँदैन थियो, सम्पर्कविहीन। उहाँ त घरबाट निस्किएपछि तपाईँको घरमा उहाँ सम्पर्कमा हुनुहुन्न थियो नि तपाईँको श्रीमान, होइन?
हुनै थियो हुनै।
र तपाईँको छोराहरूलाई छोरीहरूलाई तपाईँले कसरी हुर्काउनु भयो? तपाईँको कति छोरा छन्, कति छोरी छन्?
दुई भाइ छोरा एउटा छोरी चाहिँ भाइ।
हजुर।
तिनीहरूलाई मैले राति बन दिउँसो अनि सेना पुलिसहरू आउने बेला भागेर पनि बाँचिकन मैले हुर्क्या हुँ।
जस्तै त्यतिखेर तपाईँले पढाउने लेखाउने कामहरू कसरी गर्नुहुन्थ्यो? घरमा तपाईँहरूसँग त पैसा हुँदैन थियो होला, आर्थिक हुँदैन थियो होला, त्यसलाई कसरी तपाईँले?
आँसी कि नै भए आँसी कुकट घर भित्र अपरेसन गर्ने दिनको हेरिरहने नि मैले तिनी लाल पूर्जाहरू तिनीहरूलाई मैले बिन गरी माटामनी छबाएर जोगाए हौँ भाइ।
अनि जस्तो कि सामान्यतया जीवनयापन गर्न लागि चाहिँ खानेकुराहरू कसरी जुटाउनुहुन्थ्यो, स्रोत कसरी जुटाउनु भयो?
खाने खाने भाइ त्यही उ गर्ने बेला अरूलाई कसैले माओवादी हो भनेर कसैले हलो लगाइदिने, त्यहाँ मैले आफै जोतेर पनि उबाजी नखाए हौँ भाइ।
हो, त्यतिखेर जनयुद्धकालमा चाहिँ प्राय युवाहरू चाहिँ र घरमा भएका पुरुषहरू चाहिँ जनयुद्धमा लागे पश्चात धेरै महिलाहरूले चाहिँ हलो जोतेर खाए भन्ने पनि त्यस्तो सुन्ने गरिन्छ। तपाईँले आफूले पनि हलो जोत्नुभयो?
मैले पनि हलो जोतिन खाए हौँ भाइ, मैले आफै लगाएर पनि खाएँ हौँ।
जस्तो तपाईँलाई आर्मी पुलिसहरूले त दुःख त दिएनै, तर गाउँमा रहेका होइन अन्य जस्तो कि त्यतिखेर तपाईँहरूको भाषामा माओवादीहरूले लगाउने भाषा एउटा के थियो भन्दा शोषक सामन्तीहरू भन्ने गरिन्थ्यो, तीहरू पनि कोही आएर चाहिँ तिमीहरू माओवादी भनेर तपाईँलाई त्यस्तो अवहेलना गरेको, दुर्व्यवहार गरेको तपाईँलाई के त्यस्तो छ?
अलि पुरुषहरूले माओवादी भनेर भाइ हामीलाई बासै नदिने, ओटामा उक्लिन नदिने, मेरा छोराहरूलाई तम्रो माओवादीको परिवार यहाँ नआऊ भनेर हामीलाई एक गरे गराउने क्या भाइ त्यतिखेर।
हजुर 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 हजुर।
त्यति पनि हामीले भोग्यौँ।
जस्तो अब तपाईँको श्रीमान त्यत्रो लामो युद्ध लड्नुभयो, सङ्घर्ष गर्नुभयो, शान्ति प्रक्रिया आइसकेपछि तपाईँको श्रीमान चाहिँ पार्टीमा सक्रिय देखिनुहुन्न, उहाँ अहिले अलि दर्दनाक अवस्थामा हुनुहुन्छ, तपाईँका छोराहरूको त्यस्तै अवस्था देख्छु, यसबारे के भन्नुहुन्छ?
यसबाट हामी यो क्लियरै हो आफ्नै उमा जो हामीले पार्टीलाई त्यस्तो युद्धमा बाँचेर पनि हामीले बचाउने हामीलाई बाटो सिकाइकन पनि हामीलाई बच्ने कोसिस त पार्टीले नै गरे हो नि भाइ।
हो हो
हामी त्यो हार्न हुन्न, हार्न हुन्न भाइ।
हो हो
हामी तिनीहरूले अलि मतलबी स्वार्थवादीहरूले जे कुनै भनुन् भाइ, युद्धमा हामीले सहयोग र समर्थन उनीहरूले गरेरै हामीले हाम्रो जीवन बाँचेको हो त्यो हो भाइ।
हो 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 हो।
त्यस्तो छैन हामीहरूलाई।
जस्तो के छ भन्दाखेरि कैयौँ ठुला ठुला नेताका छोराहरू अहिले राम्रो राम्रो कलेजमा पढ्छन्, राम्रो विद्यालयमा पढ्छन्, राम्रो पेसा व्यवसायमा छन्, तर तपाईँको श्रीमान चाहिँ त्यत्रो युद्ध लड्नुभयो, अहिले तपाईँको छोरा एउटा इन्डिया भन्ने सुन्छु, अर्को कता हुनुहुन्छ, छोराहरूको के छ अवस्था?
छोराहरूको पनि ठिकै छ भाइ, छोराहरूले पनि आफ्नो रोटीभरि उबात्न लागि अरू यताउता कटाई फटाई अनि यस्तो गर्न हुन्न, युद्ध गर्नुपर्छ, आफ्नो रोटीबोटी गरेर खाएर पो पुग्ने रहेछ। युद्ध गर्ने पनि हुने साध्य हुने हामीलाई युद्धले त्यत्रो वर्ष हामीले लगानी गरिकन केही हुने रहेनछ भन्ने बुझ्ने भए त भाइ। त्यो त्यति फटाकटा कोही अर्को ठाउँमा जानुपर्छ भन्नेमा छैनन् भाइ, छैनन्।
ए
हामीलाई बरु रोजगारी हुनु पर्यो भन्ने, हामीलाई छोड्न भएन, हामीलाई समेट्नु पर्यो त। हो, समेट्नु पर्यो भाइ। छोडेर भनेपछि उनी पनि बितरा पर्ने, हामी पनि बितरा पर्ने।
हो हो
हामीलाई रोजगारी हुनु पर्यो।
हो
हाम्रा सानाहरू साना पुरुष घाइते भए बड्डाका गोलीभरि आङभरि गोली छन्, छोरो खुट्टो भाँचिएर घाइते छ भाइ।
हजुर।
हामीलाई बरु रोजगारी हुनु पर्यो।
ए जनयुद्धमा लागेर तपाईँको श्रीमानको जिउभरि गोली छ
जिउभरि गोली छ भाइ, आङभरि छोराको जति खुट्टा भाँचिएर अपाङ्ग छ।
अनि छोराको चाहिँ खुट्टा भाँचिएको छ। ओहो, अनि यति धेरै हुँदाखेरि अहिले चाहिँ तपाईँहरूलाई पछिल्लो समयमा पार्टीले के हेरफेर गरेको छ त?
केही हेरेको छैन भाइ। हामीले आजसम्म हामीले केही राजै पाएका छैनौँ।
राहतहरू केही पनि पाउनु भएको छैन।
अपाङ्गको राज केही पनि पाएको छैन भाइ। आजसम्म हामीले पार्टीले एक रुपियाँ राज दिएको छैन हामीलाई।
जस्तो तपाईँहरूलाई चाहिँ अब पार्टीले त्यतिखेर युद्धमा लाग्दाखेरि त तपाईँको श्रीमान चाहिँ क्रान्तिको अग्रमोर्चामा भनौँ, जनमुक्ति सेनाको अग्रमोर्चामा हुनुहुन्थ्यो। अहिले आएर तपाईँको श्रीमानको जिउभरि चाहिँ गोलीका छर्राहरू छन् भन्नुहुन्छ, छोराको चाहिँ खुट्टा भाँचियो अपाङ्ग छ भन्नुहुन्छ। पार्टीले केही नहेर्दाखेरि तपाईँहरूलाई चित्त दुख्दैन?
चित्त दुख्छ होला त नि भाइ, किन नदुख्लो होला?
चित्त दुख्छ है।
चित्त दुख्छ नि।
10 वर्ष जनयुद्धको त्यतिखेर नेतृत्व गर्ने र यो जति पनि मान्छेहरू चाहिँ मर्नको लागि तयार भए, प्राणको आहुति दिन तयार भए, त्यसको नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। उहाँ अहिले चाहिँ ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ एउटा 10 वर्ष जनयुद्धको कमान्डरको श्रीमती र एउटा अहिले घाइते अपाङ्गको परिवारको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई कहिले पनि हामी मरन्जी प्रचण्डको बाटो हामी भुल्ने छैनौँ भाइ।
आहा,
हामी कहिले पनि भुल्ने छैनौँ हामी।
हजुर हजुर।
हे कता यिनी स्वार्थवादी हुन्, हामी प्रचण्डको बाटो हामी कहिले पनि भुल्ने छैनौँ।
तर यस्तो देखिन्छ नि त, प्रचण्डलाई कैयौँ नेताहरूले छोडेर अहिले विप्लव नयाँ भएको देखिन्छ, त्यसपछि वैद्य देखिन्छ, अन्य थुप्रै पार्टीहरू टुक्रा टुक्रा भएका छन् होइन। यसलाई कसो हजुरको बुझाइमा यो अलि हिजो लड्दाखेरि सबै एकै ठाउँमा थिए, अहिले सबै छुट्टिँदाखेरि अलिकति पार्टी एउटै भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्दैन?
ए पार्टी एकै भइदिए त राम्रो हुन्छ त भाइ। पहिला एकै लगतमा एउटोमा हेरेर अहिले पटपट फुटिकन टाढा टाढा हुने, त्यो त युद्ध सुरु हुन्छ नि फेरि, त्यो राम्रो हुँदैन नि।
फेरि युद्ध सुरु हुन्छ।
फेरि युद्ध सुरु हुन्छ त्यहाँ हामीले बुझे अनुसार। त्यो प्रचण्डको बाटो हामीले छोड्न हुन्न, हुन्न भाइ, कहिल्यै पनि भुल्न हुन्न हामी।
हजुर हजुर। जस्तो हजुरले चाहिँ पार्टी र प्रचण्डलाई त्यति धेरै विश्वास गर्नुहुन्छ होइन, अहिले तपाईँको गाउँमा रहेका जनप्रतिनिधिहरूले तपाईँहरूसँग गरेका केही त्यस्ता आनी बानीहरू, उनीहरूले गरेका कामहरू तपाईँलाई ठिकै गरेछन् जस्तो लाग्छ अहिले गाउँमा?
हजुर, यो ठिकै के ठिक गर्दा भाइ, आफ्नो स्वार्थको निम्ति गर्छन् करै, हामीलाई नभए पनि जनतालाई हुनु पर्यो भाइ। हामीभन्दा तलका जनताहरूलाई हेर्नु पर्यो क्या, हेर्नु पर्यो।
जनतालाई हेर्नु पर्यो, जनताको पक्षमा काम गरेको जस्तो अलि त्यसो भए देखिँदैन है।
उहाँहरूले आफ्नो देखिँदैन भाइ, अलि हाम्रो हेर्ने बेला देखिँदैन, हाम्रो चित्त बुझ्दैन। हामीलाई नभए पनि उनीहरूलाई, हामीभन्दा तलको मान्छेहरूलाई हुनु पर्यो। उनलाई टोक्या टुराहरूलाई हजारौँ का छोराछोरी टोक्या टुरा भइरहेका छन्। अनि एउटा हाम्रो पार्टीभन्दा पनि संसार एमाले काङ्ग्रेस भन्न हुन्न, अहिले एउटै पार्टी बनेको, उनको उहाँहरूको त्यो टोक्या टुरालाई पनि हेर्नुपर्छ, अनि हाम्रो पार्टीकोलाई पनि हेर्नुपर्छ। हामीलाई नहेरेर उहाँहरूलाई भए पनि हामीलाई सन्तोष हुन्छ त नि भाइ।
भनेपछि हिजो पार्टीमा त्याग, तपस्या, बलिदानी र पार्टीप्रति आफू कर्मठ भएर लागेका नेता र कार्यकर्ताहरूलाई चाहिँ पार्टीले संरक्षण गर्छ भन्नु तपाईँको भनाइको मतलब त्यो होइन त?
हजुर, संरक्षण गर्नुपर्छ, पार्टीले संरक्षण गर्नुपर्छ, उहाँहरूका टोका टुराहरूलाई हेरिदिनुपर्छ, उहाँहरूको एउटा सुदूरपश्चिमी श्रीमतीहरूलाई हेरिदिनुपर्छ। हामीलाई नभए पनि उहाँहरूलाई हेरेपछि हामीलाई सन्तोष हुन्छ। आफ्नो स्वार्थको निम्ति नेता हुनु, हामीले त त्यस्तै 10 वर्ष युद्ध भुलेका होइन, हामीले गरेका हौँ। हाम्रो परानी रहे पनि हाम्रो जीवन बाँचे संसार हेर्न पायौँ भाइ, उनीहरूलाई हेरेपछि धेरै राम्रो छ।
तपाईँको प्रचण्डलाई सन्देश यही नै हो।
सन्देश त्यही नै हो भाइ हाम्रो।
हवस्, धेरै धेरै धन्यवाद।
प्रचण्डको बाटो हामी कहिल्यै पनि भुल्ने छैनौँ।
हजुर
हामी परानी बाँचेको हाम्रो प्रचण्डले दिएको बाटोमा हामीले परानी त्यही ज्यान पहिचान हामीले अग्निको हाम फाले पनि हामी बाँच्यौँ, बाँचेको पनि हामीलाई ठुलो कुरा छ।
हजुर हजुर। प्रचण्डले नै देशमा एउटा नयाँ क्रान्ति ल्याउन सक्नुहुन्छ, अझै पनि प्रचण्डप्रति तपाईँको आश छ होइन त?
आश छ हाम्रो, अझै पनि त्यो प्रचण्डको आश छ। हामीलाई नयाँ बाटो ल्याउनुहुन्छ उहाँले, त्यो बाटो कहिले भुल्नु पनि हुन्न। यिनी जो चाहिँ कि हरेक प्रकारका पार्टीको गरे उहाँले समेटेर आफ्नो कमान गर्नुहुनेछ भन्ने मेरो नेतृत्व त्यही नै हो भाइ।
विश्वास त्यस्तो छ होइन त?
विश्वास त्यस्तो छ भाइ ममा, महिला भन्नुहुन्न, मेरो हिम्मत छ।
हस् हजुर, हस्।
मैले खाराको 13 जना मार्ने बेला म हुँ थिएँ भाइ, म साना होइन, पुलिस होइन, डरले भागेको म। मेरो उसलाई ससुरालाई गुमाए हौँ त्यतिखेर भाइ, मैले ससुरालाई गुमाए हौँ भाइ, मैले फाल्न पाइनँ।
ओहो
मेरो ससुराको मैले काजक्रिया गरिनँ भाइ। हामी कालीकोटको घटनामा कमान्डको उमा बड्डा थिए, कालीकोटको चौकी कब्जा गर्ने त्यतिखेर म खाराको घटनामा परेको हुँ भाइ। त्यतिखेर मलाई कालझारका बुटामा पुलिस, साना पुलिसले पल्टाइ पल्टाइ हेर्थ्यो भाइ, मलाई हामीलाई भेटाइनौँ, प्याउलीको झारी आफ्नो बाँचे हौँ भाइ म
हजुर। त्यसरी एउटा जीवनमा त्यति धेरै सङ्घर्ष गरेर तपाईँहरू बाँच्नुभयो,
जीवनमा बाँचेँ भाइ। त्यो बाँचेको पनि मलाई ठुलो कुरा छ भाइ। यहाँसम्म बाँच्न पाएँ, नाति नातिना देख्न पाएँ। प्रचण्डको पनि मैले आफ्ना नेताहरूको क्रान्ति भयो भाइ, परिवर्तन भयो, मैले यही देख्न पाएको पनि मलाई ठुलो कुरा छ भाइ।
देशमा एउटा क्रान्ति भयो होइन, देशमा एउटा केही परिवर्तन भयो। हजुर, प्रचण्ड ले चाहिँ प्रचण्डका कार्यकर्ताहरू र प्रचण्डको नेतृत्वमा अहिले जनप्रतिनिधि भएका जनप्रतिनिधिहरू चाहिँ सच्चिनुपर्छ भन्ने पनि तपाईँको कुरा आयो होइन त?
हजुर, सच्चिनुपर्छ। प्रचण्डले यिनी कार्यकर्ताहरूलाई सच्याएर आफ्नो लागेको खाने घाँस काटेर तिनीहरूलाई दिइकन समेटेर आफ्नो प्रचण्डको कमान हुनुपर्छ, मेरो भन्ने त्यो हो।
हस् हजुर, हस् हस्
त्यो हो भाइ, त्यस्तो छ भाइ मेरो। मलाई भन्नु, मैले भोगेको छु, मेरो भोगेको चिजभरि पुरा हुन जाओस्, मैले देख्न पाऊँ भाइ, अझै पनि आशा छ हामीलाई।
हस् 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 हस्, धन्यवाद, नमस्कार।
हो त्यो छ भाइ, मलाई त्यो आशा छ। मैले त्यो काटेको मलाई दुःख छैन, पीडा छैन भाइ।
हजुर
दुनियाँले खान पाओस् लान पाओस्, हामीले काटेको हामी बाँच्यौँ, त्यो ठुलो कुरा छ हामी।
हजुर।